किङ भनेको त यस्तो हुन्छ, अब यो अब त्यस्तो त हुँदैन हजुर, किङ भन्ने हुँदैन मार्केटमा। अब सबैको दुश्मन हुन्छन् होइन। अब राम्रो गर्ने, अब म यति राम्रो कुरा गर्दा त मेरा त दुश्मन छन् कतिजना होइन। राम्रो गर्दा गर्दै पनि दुश्मन दुश्मन कमाइन्छ क्या, यो ठाउँ भनेको त्यस्तो ठाउँ हो होइन। अनि त्यो भएर पनि अलिकति सतर्क हुनुपर्छ। छन् नि मान्छेहरू त्यो अब अलिकति राम्रो गरेर यस्तो हुन्छ क्या मान्छेले एउटा के हुन्छ भने नर्मली हामी ह्युमन नेचर चाहिँ कसैले कसैलाई राम्रै भन्न सक्दैन। जस्तै हेरौँ न, जस्तै फर इक्जाम्पल मैले हाम्रो टोपी मास्टरजी हुनुहुन्छ नि, उहाँलाई राम्रो भन्न सक्छु क्या, मसँग त्यो पोटेन्सियल म राम्रो राम्रो भन्न सक्छु, नराम्रो नराम्रो भन्न सक्छु होइन। तर के हुन्छ भने people doesn't have that guts क्या कि राम्रो भन्न सक्ने, त्यस्तो हुन्छ कि जेलसी हुन्छ नि त मान्छेमा, एकदम बढी जेलसी हुँदो रहेछ क्या। अनि त्यो भएर चाहिँ सकिँदैन त्यो कुरा चाहिँ होइन। बुझिहाल्नुहुन्छ नि हजुर कुरा। ए हो नि हौ, के गर्नुहुन्छ हजुर, अब आफ्नो हातको कुरा छैन। हुन त आफ्नो हातको भन्दा पनि आउन सक्नुहुन्छ। अब के छ भन्न आउन सक्नुहुने चान्स पनि छ। यसो चेक गर्दै साथीहरू त यता यता घुमिराख्नुहुन्छ नि, घुम्ने साथीहरूले चाहिँ चेक गरेर राख्नु न होइन। दाइ लाइभ देख्नु पनि आउन सक्नुहुन्छ। अब अहिले घुम्ने बानी लागेको यस्ता घुम्ने बानी लागेको साथीहरूलाई त फेरि घुम्न पाइन्छ नि त, फेरि हामी रोक्दिनौँ।
दाइको विरोधी रहेछ क्या अब लास्टमा घटाउने चाहिँ।
त्यो त त्यही हो नि, अनि दाइको विरोधी हो अनि अब कि त दाइको विरोधी हो कि त अब आफूले किन्न नपाएर पनि झार्न सकेका हुन्छ होइन, या अब
कि झुकेर हो जस्तो पनि लाग्दैछ क्या मलाई कोही कोही बेला। त्यो अब सेल नै गर्नु थियो होला अनि
त्यही हो नि, अनि झुकिएर कहाँ गर्छ अब सोच न त्यत्रो अब 3100 3100सम्म खाएका छन् बुढाले होइन। अनि 3100सम्म खाएको सेयर तिमीलाई अनि 2300मा आउँदाखेरि त प्लेयरको सोच न एक दुई किता, हामी जस्तो एक दुई सय किता मात्रै हुँदैन नि, प्लेयरको त धेरै हुन्छ सोच न। एउटा लजिक हिसाबले पनि त्यो हुँदै हुँदैन क्या, त्यो पोसिबलै छैन। प्लेयरले त कहिले पनि तल झार्न खोज्दै खोज्दैन नि, उसले त सकेसम्म बढाउने नै हो नि, कि म गलत छु?
लास्ट सेकेन्डमा पो त त्यही पनि लास्ट 2259.9मा पो बेचेको त।
त्यही त भने त। अनि त्यो भएर चाहिँ अब हो ड्रम चाहिँ अब के गर्नुहुन्छ? हो नि, स्टक मार्केट चाहिँ अब पुरा त के गर्न सकिन्छ र, ठिकै छ त। अब आफ्नो हातको कुरा पनि हुँदैन यो शेयर बजार भन्ने कुरा, सबै कुरा पनि सकेर पनि नसकिने रहेछ भन्ने थाहा पाइयो नि त आज त। यस्तो पनि हुँदो रहेछ, मैले यस्तो चाहिँ नर्मली देखेको छुइनँ। अब कि त एमकेटी हानेर सबै सेल गरेर अनि जिरै बनाएर गर्ने त ठिकै हो होइन, बाइङ सेलिङ गरेर बाइङ गरेर अनि फेरि झार्नु भनेको चाहिँ अनि अलिकति त्यो चाहिँ अलिकति राम्रो चाहिँ होइन हुन चाहिँ। अब के गर्ने र, आफूले गरेका अब आफूले अब कति कुरा मिस्टेक गरिन्छ नि त, त्यो मिस्टेकबाट सिक्ने भन्छु म चाहिँ। अब के गर्ने र, हो र पोजिटिभ ठिक छ, let's be positive. ए हजुर भएको थियो पिसी, अनि के भयो त्यसपछि? स्टोरी सुनाउनु पर्यो पिसीले। खोइ अब जिएफएलको चाहिँ मलाई थाहा छैन होइन। मानि भएको दिनदेखि त्यो दिनबाट सैनिक के भएको थियो अरे? यही भएको दिन त्यो दिनबाट अल टाइम हाईबाट तल गयो, अब बढाएको छैन कि एक दुई किता, एक दुई लाख किता भए पो बेच्न सक्नु त, त्यो माथि धेरै किता भएपछि त कहाँ गाह्रो छ नि। फेरि यो महिनामा नि कति खाएको देखिन्छ। ब्रोकर एनालाइसिस गर्नु साथीहरू, ब्रोकर एनालाइसिस गर्नु हजुरले थाहा पाइहाल्नुहुन्छ कुराहरू। म त्यति धेरै पार्टिकुलर स्क्रिप्टको कुरा गर्न चाहन्न होइन, त्यो भएर हजुरहरूले त्यो ब्रोकर एनालाइसिस गर्नु, त्यहीँ हेर्नु, सबै कुरा त्यहाँ थाहा पाइहालिन्छ। आजको buy, weekly, monthly, 3 months, yearly सबै थाहा हुन्छ त्यहाँनिर। त्यो भएर त्यहीँबाट हेरेर सिक्ने हो, त्यहीँबाट सिक्ने हो। अब लोमा पायो भने च्यानल गरिदिनु सक्छु अरे।
कुनको लिस्ट चाहियो? लिस्ट छ भने मलाई पठाऊँ त। के अरे हाम्रो के हो नाम उहाँको, कल्पनजी, कुनको लिस्ट छ मलाई मेसेज गरौँ ल छ भने। धन्यवाद सन्तोष दाई, धन्यवाद सबैजना। उत्तानो परियो अरे। उत्तानो त उत्ताने भने अरूमा पनि परेकै छौँ होइन, अब यता पनि पऱ्यौँ, के गर्ने र। 10 किताले झारिदिएपछि के गर्ने, कसले सकोस्। अब प्लेयरले त बढाउनै चाहेको हो न त जस्तो लाग्छ हेर्दाखेरि त फ्लोर सिट। म चाहिँ मलाई मान्छेले बोलेको भन्दा पनि होइन, मान्छेले त अब आफ्नो अनुकूलता बोल्छ, आफ्नो अनुकूलता गर्छ होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने त्यो मुखले बोल्ने भन्दा पनि डाटा चाहिँ खेलाउनुपर्छ जस्तो लाग्छ। अब डाटामा चाहिँ के छ भन्ने कुरा हो नि त मेन त होइन। डाटामा त अब सुरुमा सेलिङ गरेर फेरि बाइङ गरेर अनि फेरि लास्टमा 10 किता झारेर नि त्यो चाहिँ एकदम भ्यालिड जस्तो लाग्छ क्या मलाई। त्यो रियालिटी त्यही कुरा हो नि त होइन। कल्पना चाहिँ के भएर आउने, हामीले माथि बेचिसकेका हुन्छौँ। हामी त अब स्मार्ट मनी भन्दा नि स्मार्ट हो हामी त। फेरि घट्यो भने किन्छौँ, बढ्यो भने बेच्छौँ होइन। यस्तै हो, हाम्रो कामै यही हो। शेयर बजारमा फुल टाइम दिएर बसेका हुन्छौँ।
आदित्यजीले टोपी लगाइहाल्नु भयो अब दाइलाई नि आज 400 किता।
दाइलाई 400 किताले के फरक पर्छ र? होइन, मेरो हिसाब मिलाउनु पर्ने भएर हो, न त बेच्दिनँ। मसँग त छ नि त, राम्रै किता छ नि त, अहिले पनि छ मसँग, तर त्यो चाहिँ हिसाब मिलाउनु पर्ने भएर फाले हो क्या मैले।
तर नि दाइ, त्यो तपाईँले जेएफएल एसएफसिएललाई हेर्नुभएको थियो कि थिएन?
हजुर हजुर, अनि हेर्न त हेरेँ त्यो, अब त्यस्तो याद चाहिँ गरेको थिएन।
जहिले पनि दाइले सेलिङ दिनुभन्दा अगाडि बढाउने हो, अनि त्यस पछाडि पोजिटिभ सर्किट नेगेटिभ सर्किट दुइटै लाउने हो, अनि त्यस पछाडि बिस्तारै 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 गएर फालिदिने हो। अन्त भोलि 2500को रेटमा पुग्दै पुग्दैन, पुग्यो भने पनि टिकाउ हुँदैन क्या।
त्यही त, त्यो चाहिँ हो मेन भन्ने। हेरौँ अब त्यो कुरा। अनि देख्नुभयो कि अब देख्नुभयो अब यस्तो सिनारी भएपछि के भएको छ त पहिला पास्ट हिस्ट्रीमा डिस्कस गरौँ न। भन्नु त एबिजी, यस्तो सिनारी भइसकेपछिको कस्तो हुन्छ त अबको सिनारी क्या हजुरको उयसमा?
मैले चाहिँ देखेको जिओएफएलमा पनि सेम यही भएको थियो, पोजिटिभदेखि नेगेटिभ, अनि त्यस पछाडि सेलिङ आउन थालेको होइन। अनि जेएफएलमा पनि दाइको होल्डिङ राम्रै थियो, जेएफएलमा पनि त्यही भएको हो, अनि एसएफसिएलमा पनि त्यही गर्नुभएको दाइले होइन।
ए
जोस् अब यो आइसक्यो यसको समय भन्ने हो। त्यो होल्डिङ त अब दाइको त जेएफएलमा पनि टन्नै थियो नि, यहाँ कोही पुरानो साथीहरू हुनुहुन्छ भने थाहा होला।
ए होइन, अहिले सोधौँला नि भाइलाई के रहेछ दाइको स्ट्राटेजी होइन। अब आज त 31 31सम्म खानु पनि भएको थियो होइन। हेरौँ न, कुरा बुझौँ दाइको कुरा पनि के भन्नुहुन्छ। अब हामीले एउटा अनुमान लगाउने कुरा हो होइन, ठिक छ, डर लाग्ने मान्छे सेल गर्ने पनि हो, शेयर बजारमा प्रफिट छ भने फाल्ने पनि यो स्वाभाविकै हो नि त त्यो कुरा त होइन। रिस्क त अब यतिकै पनि रिस्क नलिँदा पनि लसैमा छुइनौँ त हामी, के भन्नुहुन्छ एबिजी?
हो त्यो त
होइन त, त्यो कुरा त रियालिटी हो नि त। फेरि कुरा
त्यति हो।
रिस्क नलिँदा पनि लसमै छौँ, रिस्क लिँदा झन् अब ठिकै छ 50-50 भन्ने कुरा होला होइन। म चाहिँ त्यो भन्छु।
कोर्बिलको फन्डामेन्टल पनि बढेछ नि त आज।
आज त्यही त, आज अब यत्रो राम्रो न्युज आउँदा पनि घट्यो क्या फेरि। ल ठिक छ, प्लेयरले फालेर घटेको भए पनि ल फालेर घट्यो भन्नु स्वाभाविकै होला होइन, तर फाले पनि अझै अलिअलि बाइङै देखिन्छ होइन त ओभरअल हेर्दाखेरि। हुन त अब सप्लाई
सेलिङ पनि छ नि, सेलिङ हेर्नु भएको छ नि, सेलिङ पनि देखिएको छ त, कति नम्बरबाट पो टन्नै आएको छ, 3 करोड कति आएको छ।
46 र 87बाट दाइ केबाट
होइन, सेलिङ त आइहाल्छ नि अब त्यो 1-2 हजार किताब भएको भए सेलिङ आउने स्वाभाविक हो होइन। लाखौँ लाख किताब भएको मान्छेको सेलिङ त आइहाल्छ नि, त्यत्रो पनि पर्ला नि फेरि, पैसा मात्रै बढाएर त हुँदैन होला नि त फेरि।
बाईभन्दा सेलिङ बेसी आएको छ।
सबै किताब आफैसँग मात्रै राखेर पनि हुँदैन होला नि त शेयर बजारमा होइन र? कि के भन्नुहुन्छ हजुर?
हो त्यो त, तर बाईभन्दा चाहिँ सेलिङै बेसी छ है आज।
होइन, त्यो बाई सेलिङ त भइहाल्छ, सेलिङ भएर त घट्यो त, नभए त किन घट्थ्यो त?
यहाँ दाइले बढाउन त खोजेकै हो लास्टमा त।
अनि बढाउन खोजेको थियो अब त्यही त।
डर हुने मान्छेले सेल गर्ने हो क्या। अब म त त्यस्तो सल्लाह दिन्छु, अब प्रफिट छ भने फाल्ने हो, फेरि घट्यो बेला किन्ने हो। नर्मल त्यही त गर्ने, ट्रेडिङ गर्ने मान्छेले गर्ने नि त्यही हो नि, होइन? हो, 10 किताले झारे हो, त्यो त अब बुझेको छौँ हामी पनि फ्लोस्टमा त्यस्तै ठिकै छ। अब यो अब समस्या एउटै किताबमा आउ नहुन् साथीहरू, होइन? अब यो चाहिँ मलाई एउटै किताबको एउटै उयसको कुरा पनि गर्न मन लाग्दैन, ओभरअल मार्केटकै कुरा गरौँ क्या। मेन भनेको चाहिँ हाम्रो फोकस, होइन? अब मार्केटको ओभरअल आज यस्तो जुन हिसाबले सेलिङ आएको छ मार्केटमा, त्यो भएर यसलाई चाहिँ कसरी हेर्नुभएको छ कुरा गरौँ बरु, होइन? अनि अबको कमिङ स्ट्राटेजीहरू कसरी बनाउने भने त्यो कुरा गरौँ बरु, होइन? यस्तो यस्तो कुरा गरौँ क्या। त्यो ठ्याक्कै पार्टिकुलर स्क्रिप्टै कुरा गरेर फाइदै छैन क्या। घट्ने घटिहाल्छ, बढ्ने बढिहाल्छ, होइन? Right time entry, right time exit गऱ्यो भने शेयर बजार सुन्दर हुन्छ, सबैले बुझेकै छौँ, होइन? अब कहिलेकाहीँ प्लेयर झुक्याउँछन् पनि, होइन? प्लेयरले त्यो किता अझै पनि एकुमुलेसन गर्दा पनि हुन्छ, हरेक कुरा हुन्छ नि त।
दाइले ब्रोकर फेर्नुहुन्छ र सबैले ब्रोकर थाहा पाएछन्, तिनटै ब्रोकर।
होइन, त्यो त अब समय समय अनुसार चेन्ज गर्ने कुराहरू भइहाल्छ नि, सबको आफ्नै आफ्नै हो।
अनि दाइले त ऊर्जामा एकुमुलेसन गर्दै हुन्छ भन्ने आइरहेछ त खबर त।
ए दाइले हल्ला मार्केटमा त्यही आउने हो क्या, दाइको दाइले किनेपछि बढ्छ भन्ने हुन्छ, अनि जेमा पनि दाइ नै भन्छन् क्या हुन चाहिँ मार्केटमा। तर अब दाइ आफ्नै स्टकमै उयो भएर लाग्नु भएको छ, आफ्नै अब बरु आफूसँग भएका स्टक आफैसँग भएका चाहिँ बेचिराख्नु भएको छ स्टकहरू, होइन? त्यो भएर अब खोइ भन्नै सक्दैन दाइको कुरा पनि, दाइको कुरा दाइले पनि जान्नुहुन्छ, म चाहिँ अब त्यतिखेर थाहा पाउँदिनँ कुराहरू। अनि नेगेटिभिटी पोजिटिभिटी मार्केटमा हुन्छ, होइन? तर अब त्यो त आफैले आफैले उयो गर्ने कुराहरू हो। ओभरअल मार्केटको कुरामा त अब हामीले देखेकै छौँ नि। अब मनोज सर खोइ हजुर, म त चिन्दिनँ हजुर, हजुरले पनि चिनाइदिनु पर्यो। साथीहरूसँग स्क्रिप्टको कुरा नगरौँ, कुरा नगरौँ भने साथीहरू घुमाइफेराइ स्क्रिप्टमै ल्याइहाल्नुहुन्छ। चाहिँ मार्केट ओभरअलको कुरा गरौँ, मार्केटको कुरा अब स्ट्राटेजी हेरौँ। आज अब स्ट्रङ भनौँ न, स्ट्रङ बाइङ रेन्ज थियो, एउटा स्ट्रङ सपोर्ट, त्यसलाई ब्रेक गरेर देखिन्छ है टेक्निकली वेमा। अबको कमिङ सपोर्टहरू कहाँ छ, होइन? बरु त्यस्तो त्यस्तो कुरा गरौँ भन्ने हो। बेच्नु भएको हो, बेच्नु भएको ठुलो मान्छेले बेच्ने किन्ने भइरहेको छ नि हो। पाँच चाहिँ हामी जस्तो सानो हो, किनेपछि जिन्दगीभर उयो गर्ने नि हो। ब्रेकआउट भएपछि रिट्रेस हुन्छ आइहाल्छ नि। हो, रिट्रेस पनि हुन्छ, हो ठिक ठिक, त्यो पनि हुन्छ। त्यस्तै हो नि मार्केटमा। आरकेजी अब डेटा ठिकै छ, अब के गर्नु, अब किनिहाल्नु भयो, होइन? खोइ केशवजी कहिले झर्छ हजुर?